सिन्कोना रिभाइभलका लागि पनि कुरा भयो। 26,000 एकड जमिन छ हामीसँग, त्यसमा 6,800 एकडमा सिन्कोनाको प्लान्ट छ, 305 एकडमा रबरको छ, 28 एकडमा इपिकेकको छ, 75 एकडमा इलायचीको छ, 218 एकड जमिनमा कफी छ, 4,000 एकड फोरेस्ट जो चाहिँ सिन्कोनाले हेर्छ, लगभग 3,000 एकडमा लेबर कोलोनी या हाम्रो जमिनहरू छ, खेतीहरू छ, 95 एकडमा तपाईँको एनएचपिसीदेखि लिएर लगभग सबै यस प्रकारको आज छानबिन भयो र यसलाई रिभाइभलका लागि पनि मुख्यमन्त्री र सरकारलाई हामीले निवेदन चढाइसकेका छौँ। र आज एम्प्लोइमा तपाईँको सेङ्सन एम्प्लोइ 1272मा 163 जना मात्रै छन्, लेबर 5350 एक्चुअल लगभग पुरा छन्, तर जुन स्टाफहरू हुनुपर्थ्यो त्यो सेङ्सनका हिसाबले लगभग 10% मात्रै छ। भविष्यमा यसमा पनि नयाँ भर्ती हुन्छ। र सिन्कोना प्लान्ट अब हेर्नुहोस्, दुःख लाग्दो कुरा के छ भने 26,000 एकड जमिन सिन्कोनासँग छ, तर सालमा रेभेन्यू कति आउँछ भन्दा 11 करोड रुपियाँ, खर्च कति छ भन्दा 70 करोड रुपियाँ। यानि हर साल हामीहरू 60-70 करोड रुपियाँको नोक्सान गर्दैछौँ, जबकि मसँग 26,000 एकड जमिन छ। अब त्यो जमिन कहिले एनएचपिसीलाई दिँदैछौँ, बाँड्दैछौँ, कहिले फोरेस्टलाई दिँदैछौँ, कहिले हामीहरू टुरिज्मलाई दिँदैछौँ, कहिले फलानालाई दिँदैछौँ, आफ्नो साथीहरूलाई लिज दियो, कहिले बाटोमा दियो, एक दिन यो जमिन पनि खत्तम हुन्छ। आज हेर्नु, सोच्नु, 26,000 एकड जमिन मसँग छ भने के त्यहाँबाट 1,000 करोड रुपियाँ म कमाउन सक्दिनँ होला? छोडिदिनु 1,000 करोड, 10%, 100 करोड पनि कमाई हर रेभेन्यू अगर कलेक्सन हर महिना तपाईँको हर साल सिन्कोनाबाट भयो भने सिन्कोना त घाटामा चलाउनु पर्दैन त। सिन्कोना बगानमा मेडिसिन बनिन्छ, त्यहाँ फ्याक्ट्रीहरू छन्, त्यहाँ दुनियाँभरको अरू एक्टिभिटी गरेर त्यहाँ रबर प्लान्ट छ, त्यहाँ इलायची छ। तर यो यत्रो हुँदा हुँदै पनि 26,000 एकडको माटो र त्यो बोक्रा र त्यो सिन्कोना प्लान्टको सबै यो जाँदै कहाँ छ? यो 26,000 एकडको बाउन्ड्री पनि भाइ मजाले हेर्नुपर्छ। यहाँ पनि बहुत ठुलो लिकेज छ, हेर्नुहोस्, मिलीभगत छ र यो पनि ठिक हुनुपर्छ। र यो रिभाइभल हेर्नुहोस्, प्लानका साथमा उहाँहरूले यो पनि दिनुपर्छ, यसमा सरकारको पैसा लाग्दैन, हामीहरू नै सिन्कोना चलाएर हामीहरू कमाएर सरकारलाई बरु वापस पैसा दिन्छौँ या जिटिएलाई दिन्छौँ भन्ने उहाँहरूले सोच राख्नुपर्छ। यो विषयलाई भयो। अर्को सिन्कोना गार्डनमा पनि दुईटा अस्पताल छन्, तर डाक्टरको अभावले गर्दाखेरि समस्या परेको छ र सिएमओएचले डाक्टर प्रोभाइड गरिदिने उहाँले आज भन्नुभएको छ। त्यो प्रोसेस हामीहरू पनि उहाँलाई सहायता गर्छौँ सरकारबाट पनि।